बेतना आइसकेको छौँ। यहाँ कतिजना छौँ भने सबैजना यता बेतना चारजना आएको छौँ, दिदी अनि भाइ अनि म मेरो नानी छौँ। यो बेतना ल हामी गेटबाट भित्र पसिसकेको छौँ। यो भित्रतिरको भाग हो। लाएर चाहिँ अब यो नानी भाइ दिदीहरू निक्लिसक्नुभयो ठाउँ हो। यहाँ यति राम्रो ठाउँ रहेछ, म चाहिँ पहिलोचोटि आएको है। नानीहरू लिएर नौका खेल्न सक्नुहुन्छ तपाईँहरू पनि आएर। बहिनी कतिको रमाइलो लाग्यो हौ? ल आज चाहिँ हामी झापाको इटाभट्टादेखि यो मोरङको बेलबारी बेतना भन्ने ठाउँमा घुम्न आएको छौँ। यहाँभित्र चाहिँ के के छ हामी सम्पूर्ण चिजहरू चाहिँ तपाईँहरूलाई देखाउँछौँ सबले। अब यता हामीले हेरिसकेर यतातिर यहाँ नयाँ बन्दै गरेको ठाउँतिर जाँदैछौँ। यहाँ यो झन्डाहरू छ। अब यहाँबाट यता हामीले यहाँ माछाहरू के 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 छ अरे भन्ने चाहिँ सुन्दैछौँ होइन।
कमिला रहेछ।
त्यहाँ पर बिचमा यत्रो ठुलो कमिला बसेछ। पानी परेको थिएन दिदी, छाताको त कामै थिएन। खोइ त अनि ओढेको। हाम्रो देश नेपाल पनि कोही भन्दा कम छैन। यहाँहरू झन्डा यति मजाले बेतनामा सजाइएको झन्डाहरू छ यो। भित्र आउँदाखेरि यसो तपाईँहरूले मुराइहरू के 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 लिएर आउनु सक्नुहुन्छ है। यहाँ हेर्नुहोस् ल। नेपालकै लोकल एक मात्रै माछा बेतनाको।
हेर्दा हेर्दै गयो।
यसको नाम चाहिँ के छ यहाँनिर हेर्नु। नानी घुम्न आएको हो? हो, नाम के हो तिम्रो?
शान्ति।
घर कहाँ हो?
टाङ।
लेटाङ। ल ए यस्तो बेस्ट नेपालमा पाइने लोकल कुखुरा यहाँ सेन्टी भएर बसिरहेछ यो। यहाँ चाहिँ छ नि उल्लु, नेपालको सबैभन्दा बेस्ट उल्लु। ए आयो कालीझोही। भित्र चाहिँ थुप्रो एउटा अजगारको। खबाट खरायो कता हरायो, हेर्दै सुन्दर र राम्रो चरा।
हातै बाँध।
ए मान्छेकै जत्रो आँखा छ हौ। ए यहाँ हेरौँ न यहाँ। अब यहाँ भएको जति चाहिँ सबै तपाईँहरूलाई हामीले देखाइसकेको छौँ।